धेरै दिन बाद है त्यस्तो दिन भयो। क्लियर पसिना हेर्नुहोस् त। म चाहिँ माथिबाट आएको कि जङ्गलको बाटो, यो बाटो भएर आएको। अलिकति भिरालो भिरालो छ बाटो यस्तो। अन्त यहाँबाट जानुपर्ने छ। त फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अन्त यो ऱ्यान्डम भ्लगमा फेरि पनि स्वागत गर्दछु। अन्त यो भ्लगलाई पनि अन्तसम्म हेरिकन रिभ्यू दिनु होला है। अन्त आज पनि फेरि म रोड खन्दै गरेर म जाँदैछु। अन्त त्यहाँ चाहिँ किन भन्दाखेरि चाहिँ आज चाहिँ खोला पुग्न आँट्यो अरे। अन्त अब खोलामा चाहिँ कसरी खन्छ है त्यो हेर्दै गएको समय हेर्नु होला है। अनि भिडियोमा बनिरहनुहोस्। तल यस्तो छ हो रोड, यो भित्ता भएर झरेको हेर्नुहोस्। त्यो मैले देखाएको भ्लगको यतैबाट आएको थियौँ, यता चाहिँ पुरै हिलो छ कि त्यही भएर यताबाट आएको। यहाँ हेर्नुहोस् चाहिँ ओभरै गरम, अम्बो पसिना है। अन्त आज फेरि जाँदैछु है। तपाईँलाई कस्तो लाग्छ यो भ्लग कमेन्टमा भन्नुहोस् होला। अनि मन पर्यो भने लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त। अन्त यस्तो छ हाम्रो अब गाउँको विकास चाहिँ बिस्तारै भइरहेको छ। सानो कुराबाट ठुलो इम्प्याक्ट हुन्छ क्या जिउकामा एउटा होइन। अन्त म चाहिँ हिजोको ठाउँमा पुग्न आँटेको छु अहिले। पसिनाले भिजेँ, घाम लाग्दाखेरि मजा आउँदो रहेछ क्या। यता चाहिँ अलिकति हिलो छ, उमाथि खोल्साले गर्दाखेरि यस्तै छ। हिजो त यो गाउँ देखेको थिएन बादलले। त्यो चाहिँ सिम्बुङ डेरा बतासे भन्छ हो। बतासे चाहिँ थुप्रो रहेछ दार्जिलिङमा छ बतासे है, थुप्रो छ क्या बतासे भन्ने जग्गा। मेरो ससुराली बतासे हो, लोदोमा बतासे है। को कोले त्यस ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला है त। अनि कहाँ आइपुगेँ त, कहाँ पुगेछ हिजोभन्दा हुनु पनि मसिनो। हिजो चाहिँ यो गोलाई छोएर ऊ तल पुगेको थियो। हुनु पनि मसिनो, मसिनलाई त कति पनि लाग्दैन होइन काम गर्नु। अहिले चाहिँ ऊ तल कराउँछ, देखाउँदै देखाउँदै जानेछ। हेर्नु यत्रो खनेर कहाँ चाहिँ ऊ तल हेर्दैछ, ऊ तल रहेछ। आज चाहिँ फेरि आराम हुने रहेछ, छोएर कट हुन्छ होइन। रोड भएकोमा चाहिँ पुग्न आँटेँ। अघि आइपुगेँ कि अलिक खोलाको छेउ पुगेर मात्रै देखाउँ भनेर तपाईँहरूलाई। अहिले चाहिँ पुग्न आँटेको छ खोलाको छेउमा। अन्त ऊ तल पुग्नै आँट्यो। अब चाहिँ मजुवा छिर्ने यो खोला कटेर चाहिँ खोला चाहिँ सिमाना हाम्रो र मजुवाको, हाम्रो गाउँ र मजुवाको, अन्त त्यही सिमानामा छौँ अहिले। अहिले चाहिँ यता छ हेर्ने जनताहरू। आज चाहिँ हेर्ने पार्टीहरू धेरै भयो, किन भन्दाखेरि आज दिन राम्रो छ भनेको चाहिँ हेर्नु मन थियो होइन मलाई। अन्त अब चाहिँ खोला खन्नु आँटेको छ, खोलामा बाटो खन्नु आँटेको छ। अब चाहिँ यता पारिपट्टि चाहिँ मजुवा, रङ्गित मजुवा, रङ्गित चाहिँ यो खोलाको नाम हो रङ्गित, त्यही भएर मजुवा भनेको यो ठाउँमा। यो मुख त खोलिनु पनि रहेछ यसको। यहाँ चाहिँ फिसिङ हुँदैछ, फिसिङ यहाँ बन्द भएर चाहिँ यहाँ खोला सुक्यो हो। खोला सुकेर चाहिँ अब यता माछा पक्रिँदैछ, माछा पक्रिँदैछ हो।
यतापट्टिबाट दिएन, यता कुन कति कताबाट चाहिँ खन्नु भन्दैछ हो। ब्लिचिङ पाउडर हालेछ। ए चुना हो, तलतिर पनि छ। यो चाहिँ खोलामा बाटो खनेको हेर्नु आएको नि त। अन्त यसरी फिसिङहरू गरेको पनि हेर्नु आएको नि त, माछा मारेको। अन्त तल समाउँदैछ।
चुक्सा।
ल्याउनु त। अम्बो कत्रो यो त, यत्रो रहेछ।
हेब्बी नि है। यो चुक्साहरू
सक एकदम गएछ नि।
है।
यो असला हुन्छ यसलाई चाहिँ असला।
उसको गडेला।
गडेला पनि, ए यो चाहिँ गडेला टाइगर फिस।
गडेला।
आम्मा हो।
देखियो।
आज पक्रेको माछा हेर्नुहोस् ल। यो भयो तिलकाप्ले हो, यो पाको बच्चा, यो गडेला असला चाहिँ यहाँ छ।
हेब्बी देखियो।
आम्बो यत्रो हेर्नु थाक यहाँ पनि रहेछ पा। कति अनगन्ती छ गडेला त। असला चाहिँ यति छ। सबभन्दा ठुलो चाहिँ यो है।
ए रङ्गित बिजनबारी तक।
हेर्नुहोस् त अम्बो, यहाँदेखिको उहाँसम्म मात्रै पनि त्यति उहाँ खन्दैछ। यो भ्लगलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि see you next vlog.